राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्न स्वीकृति दिएका छन्। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले सेना परिचालन गर्न स्वीकृति दिएका हुन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनका क्रममा मतदानको दिन अनुमति बिनाका सवारी साधन सञ्चालन गरेको पाइएमा 25,000 रुपैयाँ जरिवाना हुने निर्वाचन आयोगले जनाएको छ। जरिवाना गर्ने अधिकारीले त्यसरी प्रयोग भएको सवारी साधन निर्वाचन अवधिभरको लागि कब्जामा लिन सक्ने कानुनी व्यवस्था भएको पनि आयोगले स्पष्ट गरेको छ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मतपत्रको छपाई सकिएको छ। उपनिर्वाचनका लागि 2,59,000 मतपत्र छापिएको छ। हरेक पदका लागि छुट्टा छुट्टै मतपत्र छापिएका छन्। सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न अध्यादेश ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय उच्च स्रोतका अनुसार सामाजिक सञ्जालमा अमर्यादित गतिविधि बढेकाले त्यसलाई नियमन तथा व्यवस्थापन गर्न अध्यादेश मार्फत ऐन ल्याउन लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 15 दिन थुनामा राख्न जिल्ला अदालत कास्कीले प्रहरीलाई अनुमति दिएको छ। पक्ष र विपक्षको बहसपछि आइतबार न्यायाधीश भीमलाल बेलबासेको इजलासले रविलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश मनोज शर्माको इजलासले प्रसाईको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। कंग्रेस नेत्री चित्रलेखा यादव अस्ट्रेलियाका लागि नेपाली राजदूत नियुक्त भएकी छन्। उनलाई रामचन्द्र पौडेलले आइतबार नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवासीय चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा उनले यस्तो निर्देशन दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपैयाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताको परिवारलाई 1 लाख थप गर्ने निर्णय गरेको मन्त्रीले पौडेलले जानकारी दिए। नेपाली कंग्रेसको केन्द्रीय कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनयन गरिएको छ। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको विधान अनुसार कोषाध्यक्ष पदमा श्रेष्ठलाई मनोनयन गरेको कंग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा नेपाल भ्रमणमा आएका द्विवेदी आइतबार दिउँसो भारत फर्किएका हुन्। सभामुख देवराज घिमिरेले नेपालले शान्ति स्थापना र मेलमिलापको क्षेत्रमा हासिल गरेको उपलब्धि विश्वका लागि अनुकरणीय रहेको बताएका छन्। कम्बोडियाको राजधानी फोनपेनमा आयोजित सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IPTP को 11औं पूर्ण सत्रलाई आइतबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभा सचिव सुरेश अधिकारीले पदबाट राजीनामा दिएका छन्। सचिव अधिकारीले सोमबारबाट लागू हुने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजीनामा दिएका हुन्। अधिकारीको राजीनामा राष्ट्रपतिले आइतबार नै स्वीकृत गरेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यको जागिर धरापमा परेको छ। भारतबाट नक्कली प्रमाण ल्याएर निजामती सेवामा जागिर खाएको आरोपमा सर्वोच्च अदालतको पूर्ण इजलासले उनलाई भ्रष्टाचार जन्य कसुर ठहर गरेको छ। दरबार मार्गमा फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाबाट 1 लाख रुपैयाँ जरिवाना गरिएको पत्र बुझ्न एमाले अस्वीकार गरेको छ। आइतबार महानगर प्रहरीका इन्सपेक्टर किशोर कुमार भट्टराई नेतृत्वको टोली एमाले केन्द्रीय कार्यालय च्यासल पुगेको थियो। सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न सरकारवालासँग छलफल गरेको छ। बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइट सञ्चालनमा सहजीकरण, समन्वय र अनुगमन गर्न गठित उच्च स्तरीय समितिको आइतबार मन्त्रालयमा बसेको बैठकले उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न विभिन्न निर्णय गरेको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा राजनीति गर्नु नहुने बताएका छन्। आइतबार सिंहदरबारमा फोहोर मैला व्यवस्थापन उच्च स्तरीय समितिको बैठकमा बोल्दै सिंहले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न अब ढिलाइ गर्न नहुने बताएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले जारी गरेको आचार संहिता र निर्देशन कार्यान्वयन भए नभएको बारेमा नागरिक स्तरबाट खबरदारी गर्नुपर्ने बताएका छन्। भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक समाज मञ्च प्युठानको प्रतिनिधि मण्डलसँगको भेटमा यस्तो बताएका हुन्। काठमाडौँको सेनामङ्गलस्थित होटल जन्मभूमिको कोठामा श्रीमान श्रीमती मृत भेटिएका छन्। मृत सुनसरी दुहईका 34 वर्षीय रमेश माझी र उनकी 29 वर्षीय श्रीमती शर्मिला माझी मृत भेटिएका हुन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। इटरीमा सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। इटरी 17 बालग्राम चोकमा को 36 प 5637 नम्बरको बुलेट मोटरसाइकललाई म्याजिकले ठक्कर दिँदा शङ्खसभाको धर्मदेवी नगरपालिका 32 वर्षीय युवराज गुरुङ र उनकी श्रीमती टीका गुरुङको मृत्यु भएको हो।
कैलालीको घोडाघोडी नगरपालिकामा दुई युवतीले आत्महत्या गरेका छन्। दुवैजना फरक फरक स्थानमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। घोडाघोडी नगरपालिका 7 किर्तिपुर बस्ने 16 वर्षीय भावना बोहरासहित दुवैको आत्महत्याको कारण खुलेको छैन। बाजुराको हिमाली गाउँपालिकाको बिछया युनामा रुखले च्यापिएर एकजनाको मृत्यु भएको छ। विद्युतको लाइन तान्नका लागि रुख काट्ने क्रममा रुखले च्यापेर सोही ठाउँका अन्दाजी 43 वर्षीय सुब्धन बुढाको घटनास्थलमा मृत्यु भएको हो। अन्य दुईजना घाइते भएका छन्। काठमाडौँको चन्द्रगिरीमा एक युवक लागु औषध खैरो हेरोइनसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलामको चुलाचुली गाउँपालिका 4 बस्ने वर्ष 21को अविरल हिङ माङ रहेका छन्। केही दिनदेखि राहदानी आवेदन प्रणाली अवरुद्ध हुन पुगेको छ। राहदानी विभागले राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरहरूमा भाइरस प्रवेश गरेकोले यसको फैलावट रोक्न पर्याप्त सतर्कता अपनाउनु पर्ने भन्दै जिल्ला तथा विदेश स्थित नियोगहरूको राहदानी सेवा बन्द गर्नुपर्ने जनाएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी निकट विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईले शिक्षामा सुधारको माग गर्दै पुनः दबाब दिन थालेका छन्। विभिन्न 15 बुँदे माग राख्दै चापागाईले आइतबारदेखि एक्लै उभिएर भद्र आन्दोलनको थालनी गरेका हुन्। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले माथिल्लो भाडा दरमा अन्तर्राष्ट्रिय टिकट नबेच्ने भएको छ। अन्तर्राष्ट्रिय सेक्टरहरूको इकोनोमी क्लासमा माथिल्लो भाडा दरका टिकट नबेच्ने निर्णय भएको नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। लामो समयदेखि महिनावारीका बारेमा रहेका भ्रमबारे जानकारी गराएपछि अहिले धामी पुजारीहरूले विभेद विरुद्धको अभियानमा जुटेका छन्। आफ्नै घरबाट महिनावारी विभेद हटाएपछि मात्रै समाजमा गएर यसका बारेमा बुझाउन थालेको उनीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्यमशीलता र उद्योगले मुलुकको परिवर्तनबाट सफलता प्राप्त गर्दै गएको बताएका छन्। दशौं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित मूल समारोहमा बोल्दै उनले मुलुकलाई सफलतातिर डोर्याउनका लागि कैयौं चुनौतीको सामना गर्नु परेको बताएका हुन्। नारायणी अस्पताल वीरगञ्जमा स्तन क्यान्सरको पहिचान र परीक्षणका क्रममा मेमोग्राम उपकरण जडान प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अस्पतालका अनुसार एक साताभित्र मेमोग्राम उपकरण जडान सकेर नियमित सञ्चालन गरिने जनाइएको छ। लुम्बिनी प्रदेशमै आयुर्वेदिक औषधि प्रशोधन तथा उत्पादन गरिने भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीमा औषधि प्रशोधन तथा उत्पादनका लागि भवन निर्माण गरिएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 2 मा 1.5 करोड लागतमा निर्माण गरिएको पशु अस्पताल सञ्चालनमा आएको छ। सुनवल नगरपालिका प्रमुख विमला अर्यालले पशु सेवा केन्द्रको उद्घाटन गर्दै सेवा प्रवाहमा कुनै कमी आउन नदिने प्रतिबद्धता जनाएकी छन्। नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्षका लागि आइतबार थप दुईजनाको अन्तर्वार्ता लिएको छ। यसअघि छुटेका कृष्ण बहादुर कार्की र नवराज अधिकारीको अन्तर्वार्ता भएको हो। अब यी चारमध्ये तीनजनाको नाम सिफारिस समितिले मन्त्री परिषद समक्ष पेश गर्नेछ। त्यसमध्ये मन्त्री परिषदले एकजनालाई अध्यक्ष नियुक्त गर्नेछ। जिल्ला प्रशासन कार्यालय पर्साको प्रवेशद्वारमा सेवाग्राही मर्कामा परेसँगै भाडाका सटर खाली गराउन सार्वजनिक सूचना जारी गरिएको छ। कार्यालयले सार्वजनिक सूचना गरेर कार्यालय प्राङ्गणमा रहेका 5 भाडाका सटर खाली गराउन 35 तिथि नै सूचना जारी गरेको हो। ललितपुरको पाटनस्थित विश्व सम्पदा क्षेत्रमा रहेको ऐतिहासिक अदालतको भवन पुनर्निर्माण सुरु भएको छ। सम्पदा क्षेत्रभित्र अवस्थित जीर्ण अवस्थामा रहेको उक्त अदालत दशैं लगत्तै पुनर्निर्माण सुरु भएको हो। काठमाडौँको उत्तरी क्षेत्र तारकेश्वरमा रहेको शान्तिधाममा आन्तरिक तथा बाहिरी पर्यटक बढ्दै गएका छन्। नारायणको मन्दिर निर्माण भएसँगै आन्तरिक तथा बाहिरी पर्यटक बढ्दै गएका हुन्। बागलुङ क्षेत्रलाई एडभेन्चर हबका रूपमा विकास गर्न लागिरहेको पर्यटकीय गन्तव्य the Cliff नेपाललाई आन्तरिक राजस्व कार्यालय बागलुङले उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको छ। सबैभन्दा बढी आयकर दाखिला गरेकाले राष्ट्रिय कर दिवस 2081 को अवसरमा कार्यालयले सम्मान गरेको हो। रामेछापमा यस वर्ष जुनारको उत्पादन बढेको छ। यस वर्ष उपयुक्त हावापानी तथा किसानले नियमित प्राविधिकको परामर्शमा औषधोपचार तथा भिटामिनको प्रयोग गर्न पाएपछि जिल्लामा जुनार उत्पादन बढेको हो। नेपाल र भारतबीचको सीमापार व्यापारलाई सुदृढ बनाउन रक्सौल एकीकृत जाँच चौकीलाई रेल मार्फत जोड्ने तयारी अघि बढेको छ। नयाँ दिल्लीस्थित ल्यान्ड पोर्ट अथोरिटी अफ इन्डियाको टोलीले यो रेल परियोजनाको सम्भाव्यता अध्ययन सफलतापूर्वक सम्पन्न गरेको जनाएको छ। 2667.40 बिन्दुमा झरेको छ। नेप्से घटेसँगै कारोबार पनि घटेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा ब्याङ्क तथा वित्तीय संस्थामा अल्पकालीन अवधिको लागि कारोबार घटेको छ। चालु आर्थिक वर्षको 3 महिनामा अन्तर्ब्याङ्क कारोबार घटेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा देखिएको हो। एनएमबी ब्याङ्कले आइतबारदेखि आफ्नो संस्थापक सेयर लिलामी बिक्री खुला गरेको छ। ब्याङ्कले 1,80,288 किता संस्थापक सेयर खुला गरेको हो। यसमा ब्याङ्कका विद्यमान संस्थापक सेयर धनीसहित अन्य इच्छुक व्यक्ति तथा सङ्घ संस्थाले समेत बोलपत्र पेश गर्न सक्नेछन्। नेपाल उद्योग परिसंघको वरिष्ठ उपाध्यक्षमा वीरेन्द्र राज पाण्डे चयन भएका छन्। परिसंघको आइतबार बसेको गभर्निङ काउन्सिल समितिले परिसंघको विधानअनुसार पाण्डेलाई वरिष्ठ उपाध्यक्ष चयन गरेको परिसंघले जनाएको छ। नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण विदेशी प्रसारकलाई दिएको विषयमा नेपाल विज्ञापन बोर्डले नेपाल क्रिकेट संघ क्यानलाई पत्र लेखेको छ। विदेशी टेलिभिजन च्यानलहरूको हकमा विज्ञापन रहित प्रसारण हुनुपर्ने कानुनी प्रावधान रहेको हुँदा क्यानको सम्झौता कानुन बमोजिम भए नभएको भनी जवाफ पेशका लागि बोर्डले पत्र लेखेको हो। सूर्य नेपाल गल्फ टुरको नयाँ सिजन सोमबारदेखि सुरु हुँदैछ। सूर्य नेपाल गल्फ टुर 2024-25 को सिजनमा कुल 8 प्रतियोगिता सञ्चालन हुने आयोजक प्रोफेसनल गल्फर्स एसोसिएसन नेपालले जनाएको छ। पाकिस्तानले उत्तर पश्चिमी क्षेत्रमा 3 दिनदेखि चलेको साम्प्रदायिक भिडन्तमा कम्तीमा 82 जनाको मृत्यु भएको जनाएको छ। उक्त भिडन्तमा 156 जना घाइते भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै एजेन्सीहरूले जनाएका छन्। प्यालेस्टाइनको गाजापट्टीमा इजरायली आक्रमणमा 17 जनाको मृत्यु भएको छ। उत्तरी गाजापट्टीको गाजा सहरको दक्षिण पूर्वमा रहेको अल जाइटोन छिमेकमा रहेको एउटा घरमा इजरायली आक्रमणबाट 3 बालबालिका सहित 7 प्यालेस्टाइनीको मृत्यु भएको हो। युएईमा बेपत्ता भएका एक इजरायली यहुदी रब्बी धर्मगुरुको शव फेला परेको छ। संयुक्त अरब इमिरेट्समा बिहिबारदेखि बेपत्ता भएका इजरायली मोल्दोभा रब्बीको शव 4 दिनपछि फेला परेको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। सन् 2035 सम्ममा विकासोन्मुख देशहरूलाई आफ्नो अर्थतन्त्रलाई हरित बनाउन र अझ खराब विपत्तिको सामना गर्न सहयोग गर्न प्रतिवर्ष कम्तीमा 300 अर्ब अमेरिकी डलर तिर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। 2 साता लामो वार्तापछि विकसित राष्ट्रहरूबाट यस्तो प्रतिबद्धता आएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अजरबैजानमा आइतबार बिहान भएको जलवायु वित्त सम्झौता पर्याप्त नभएको भन्दै यसलाई जलवायु वित्तको आधारका रूपमा हेर्न आग्रह गरेका छन्। जलवायु वित्तको आधार निर्माण गर्न उनले सरकारहरूलाई अपिल समेत गरेका छन्। र जोर्डनको राजधानी अम्मानमा इजरायली दूतावास रहेको क्षेत्रमा आइतबार बिहान गोली चल्दा एक व्यक्तिको मृत्यु भएको छ। गस्ती टोलीमाथि आइतबार बिहान गोली चल्दा सुरक्षा सेवाका अन्य 3 सदस्य घाइते भएका छन्।